धर्मपोखरी 2, शिखर 1। 2 बराबर।
लौरे लौरे दाइ। Happy Teej everyone. आज चाहिँ तिज विशेष, हाम्रो चाहिँ आजको दिन धेरै नै रमाइलो हुँदैछ। ग्राउन्डमा फुटबल खेल्दैछ, महिला फुटबल। आज फाइनल तिज प्रोग्राममा फुटबल, भलिबल सबै गेमहरू हुँदैछ। अब हामी गेम हेर्न जाँदैछौँ। मामा घर पनि जानुपर्ने छ। पानी पर्छ होला नि आमा, अलिअलि त पानी पर्ला। पारी पान्दप खाने अनि पारी डाँडा सिसाखानी। यहाँ चाहिँ हाम्रो गाउँ रिगा। पारीबाट नि यस्तै पारी जस्तै डाँडा देखिन्छ होला नि आमा, सिसानीबाट क्या हाम्रो गाउँ। रमाइलो गर्दैछ। आज चाहिँ तिज स्पेसल महिला फुटबल खेल हुँदैछ, रमाइलो हुँदै रहेछ ग्राउन्डमा। एउटा के अरे लुङ्गी ग्रुप र एउटा जर्सीवाला रहेछ। यो चाहिँ हाम्रो स्कुल एरिया। आज तिज स्पेसल महिला फुटबल गेम हुँदैछ ग्राउन्डमा, यस्तो रमाइलो छ। फेरि बल यहीँ आयो। लुङ्गीवालाले पनि जर्सी लाउनु पर्ने। दाइ नमस्ते। ओए चन्द्रमा यहीँ रहेछ नि, खाना खाएर बसेको हो है चन्द्रमा? लुङ्गी छ्यामाहरूले पनि लाउनु पर्ने के जर्सी, सजिलो हुन्थ्यो नि त। ए सुषमा रहेछ, किप्पर त सुषमा। ए मोती यहाँ रहेछ। ल आज चाहिँ तिज विशेष महिला फुटबल कार्यक्रम हुँदैछ ग्राउन्डमा, रमाइलो हुँदैछ आज। अब यो फुटबल पछि चाहिँ के हो, रस्साकसी होला है, हो कि होइन? रस्साकसी के अरे मन्जु, के हुन्छ? ए केटाहरूको अझ एक टिम छ फाइनल। अनि त्यसपछि बल्ल डान्स प्रतियोगिता, रस्साकसी, आज धेरै प्रोग्रामहरू हुनेवाला छ रमाइलो रमाइलो। सुषमा ओइ किप्पर र को हो नि उता फेरि अन्त छेमा किप्पर माया माइजू हो खोइ त अनि किप्पर त देखिन्न। ओहो लुङ्गी उचालेर माइजूले ठोक्नु भएन। माइजूले हेर्नु छेकेको। छोप्नुहुन्छ नि
छोपी छोप्ने गर्छ
बरु भलिबलमा भन्दा फुटबलमा ठिक हुनुहुँदो रहेछ खेल्नलाई।
प्र्याक्टिस गर्ने राम्रो नि हुन्छ नि त, त्यो नियम थाहा हुनु पर्यो, पास खेल्नु पर्यो क्या पहिला।
तर यो लुङ्गीले चाहिँ अलिकति लुङ्गीले डिस्टर्ब गर्छ क्या, जर्सी लाउनु पर्ने है।
जर्सी लाउनु पर्यो। ओहो
होइन, आमा समूहको भनेर जनाएको होला क्या।
ए त्यो पनि होला, भए पनि अलिक गाह्रो हुन्छ।
गाह्रो जादु भयो।
आए पर गीत
आमा समूहहरू बुढी बुढी हो नि तपाईँको तर।
के रे
तिमी त आधा गोल हान्थ्यौ। सेन भयो क्या।
चेन्ज हुन लाग्यो कि के हो र? हो ए भनेपछि यहीँ बस्छु। फुटबल हेर्न आएको हामी भन, हेलो भन दाइले, हेलो भन,
हेलो भन, हेलो।
ह्याप्पी तिज भन। हाम्रो गाउँमा चाहिँ महिला फुटबल हुँदैछ है। अब यहाँ टिम चेन्ज भइसक्यो। अब लुङ्गीवाला ग्रुपको चाहिँ अब यहाँ माथि, जर्सीवालाको चाहिँ अब रमाइलो छ है गाइस हाम्रो गाउँमा हेर्न आउनु सबै। लु क्यामराम्यान ईश्वर गौचन।
तिजो गीत कति राम्रो गीत गाउने रहेछ फेरि। तिजो गीत हो यो भान्जी।
छोरीले त तिजको गीत पो
कति राम्रो गीत गाउने रहेछ यिनले तिजको गीत हेर त। को त यो नाच्ने फेरि यो गीतमा।
खेलकुद कला संस्कृतिको संरक्षण र सम्वर्धनको निमित्त युवाहरूको एकता धर्मपुर युवा समाजको अग्रता भन्ने मूलनाराका साथ धर्मपुर युवा समाज गलकोट नगरपालिका 11 दिगाद्वारा आयोजित खुल्ला
हाई गर छोरी। तिमी अनि खेल। ईश्वर, आज के के हुँदैछ अझै प्रोग्राम के के छ बाँकी?
खेलकुद प्रतियोगिता रस्साकसी प्रतियोगिताको आज हामी समापनको दिनमा छौँ
आज अब डान्स छ, रस्साकसी छ,
अनि
र सोही समापनको दिनमा आजको प्रमुख अतिथि
अनि फाइनल गेम छ, त्यही नै हो।
मैले त फाइनल भ्याइसक्यो होला भनेर सोचेको।
गण्डकी प्रदेश सांसद माननीय श्री जीत शोन्चनज्यूको प्रमुख अतिथितामा आज हामी यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ र केही समय लगत्तै उहाँहरूको त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छ यस गलकोट नगरपालिका 11 दिगाबाट।
म त के छ हालखबर? ठिकै छ। के छ साथी हालखबर? ठिकठाक छ। चान्स हुँदैछ।
र आज हामी यो खुल्ला फुटबल प्रतियोगिता एवं विभिन्न कार्यक्रमको आज हामी समापनको दिनमा छौँ र समापनको दिनमा आजका प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सांसद माननीय आदरणीय माननीय श्री जीत शोन्चनज्यूको प्रमुख अतिथितामा आज हामी यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ।
हानेको हेर त मम्मी खेलेको, ठुलो मम्मी हेर त, किप्पर, तिम्रो ठुलो मम्मी किप्पर बसेको देख्यौ?
यसर्थ सम्पूर्ण हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर आउनुभएका सम्पूर्ण खेलाडीजनहरू, सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण पत्रकारज्यूहरू र सुरक्षा व्यवस्थापनलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीज्यूहरू र हाम्रो निमन्त्रणालाई जसरी स्वीकारेर आउनुभयो र जसरी आफ्नो खेल कला कौशलहरू प्रस्तुत गरेर आफूलाई पराजय एवं विजय गर्दै आफ्नो फाइनल यात्रा तय गर्नुभयो, जसरी पराजय भएर आफ्नो खेल एवं प्रस्तुत गरेर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस गलकोट नगरपालिका 11 दिगाबाटी।
मम्मी भन, मम्मी भन, साह्रै मम्मी भन।
र समय लगत्तै आजको यो समापनको कार्यक्रम हामी केही समय लगत्तै हामी औपचारिकतातर्फ जान गइरहेका छौँ, जसमा आजका प्रमुख अतिथि हुनुहुन्छ गण्डकी प्रदेश सांसद माननीय श्री जीत शोन्चनज्यूको प्रमुख अतिथ्यतामा आज हामी यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ।
है अब माइजूले हान्न लाउनु भयो, चन्द्रमा हेर न माइजू कसेको।
यसर्थ सम्पूर्ण दिगावासी बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
के अरे भान्जी मैले सुन्ने त।
यो कार्यक्रमको सौहार्दपूर्ण तरिकाले बाचा यो सम्झना गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्नर कर्नर, यहाँ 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 यता यहाँ यहाँ इम्पायरलाई हेर्नुपर्छ। बल बल
किप्परमा चाहिँ माइजू नै हुनुहुँदो रहेछ है तक्रा।
तिनको शरीर भुलिपो देख्छ त आज के देख्छ।
ड्रागन फ्रुट। अहिले चाहिँ म यहाँ कमला छ्यामाको घरमा आएको छु, हाम्रो बाजेलाई भेट्नुलाई। यही घरमै, आफ्नै घरमा फलाउनु भएको ड्रागन फ्रुट यस्तो मिठो रसिलो छ। बाजे नै सुत्नुभयो। उता छेउतिर रहेछ। हाम्रो रिगामा पनि यस्तो मजाले ड्रागन फ्रुट यसरी फल्छ है। यहाँ हाम्रो बाजे बज्यैहरूले रोप्नु भएको रहेछ। हामी पाकेको खाइसक्यो, यहाँ फलिसकेछ। ए उता छेउमा। हजुर, ल ल, पिङ खेल्ने हो तिमी नि? पिङ खेल्ने मन्जरी, पिङ खेल्ने हो? रमाइलो छ यहाँ चाहिँ पिङ खेल्नु। भलिबल खेलेर सकियो, अब फुटबल लास्ट फाइनल गेम छ एक गेम, अनि त्यसपछि महिला रस्सा कस्सी गेम हुन्छ होला, अनि त्यसपछि फेरि डान्स प्रतियोगिता हुन्छ। आजको तिज एकदमै स्पेसल रमाइलो छ। त्यहाँनिर सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। एकदमै रमाइलो हुँदैछ। के कस्तो छ हजुरकोतिर आजको तिज विशेष? हाम्रोमा चाहिँ एकदम रमाइलो हुँदैछ। सानी आऊ। मन्जरीको गालो रातै भयो है। हामी पिङ खेलेर आएको है, पिङ हेरेर आएको है। हेर्नु त गालो रातो भयो। गएर आएको है हामी। गर्मी भएर। उहाँ च्यापुसँग बोक भनेर एकछिन बोकेँ, फेरि त्यो सम्म बाटोमा हिँड्नाले। के दिउँ के? तिम्रो रुमाल त्यही छ। क्यामराम्यानमा रचन। पुसैलाई त तिज लागेछ त। ल नाच्दिनु न एकचोटि, नाच्दिनु न।
तिमी सर त्यस्तै, म सर त्यस्तै।
सधैँ उस्तै देख्छु मैले झम सरलाई। शान्ति आइज न। के छ पुसी हालखबर?
ए सुरेन लाग्यो।
ए बगा, यो झम सर के हो, जहिले जस्ताको त्यस्तै। ए लोकल सुकुटी खाने भए त यस्तो दामी छ, आउनु।
सक्सेसली सुरेन लाइफ। तिम्रो नाम के अरे? आशा। त्यो हाल्ने फेरि त्यहाँ छोरीले हेऱ्यो भने फेरि
बाजेले मैले चाहिँ मोमो चाउमिन खानु लागेको, खाजा टाइम। बाजेलाई मोमो, मलाई चाहिँ चाउमिन।
हो साँच्चै अहिले खेलेको? ए अमरसाले। आजको फाइनल गेम लास्ट है, रिगा र अमरसाको। राम्रो खेल्दैछ। यसपछि बल्ल होला है अरू प्रोग्राम चाहिँ। आज जे मौसमले पनि साथ दियो है, मजाले घाम लाग्यो नि त। आज त। हेलो तारा, कति वर्षमा भेट भयो हामी?
हामी त
स्कुल फ्रेन्ड है,
भनेपछि 15, 16-17 वर्ष अगाडि होला।
16-17 वर्षमा हो। आमामा है, यही स्कुलसँगै पढेको साथी हो। आज तिजमा पो भेट्ने मौका पायो। ठिक छ नि अरू सब कुरा?
सबै ठिकै छ।
भनेपछि चक्रे गइसके बाहिर?
चक्रे त चक्रे बाहिर गइसक्यो।
ए ल, अब चाहिँ नाचगान सुरु हुन्छ होला। अहिले चाहिँ महिला रस के भन्छ, महिला रस्साकसी गेम स्टार्ट हुँदैछ। माइजूहरूको ग्रुपले जित्नुभयो। लाउरे दाइ, माइजू, माया माइजू, खाएको पावर निकाल्नु पर्यो। जित्नुभयो माइजू, जित्नुभयो। ल बधाई छ माइजू, जित्नुभयो नि, जित्नुभयो नि।
गर्दै सम्पूर्ण टिमहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दछु।
माइजूको त जता पनि पावर त के हो, कडा है।
धन्यवाद।
आमामामा, अब सो डान्स पनि माइजूको हुन्छ कि?
धन्यवाद छ देव विकज्यूलाई। उहाँले
सिङ्गल हो कि ग्रुपमा हो?
उक्त तीज गीत प्रतियोगिताको नियमहरू सबै सुनाइसक्नु भएको छ। तसर्थ आफ्नो पालो निर्धारण भइसके पछाडि धामाफुकी युवा समाजका कलाकार बहिनीहरू आफ्नो प्रस्तुतिको लागि यस मञ्चको अगाडिपट्टि आफ्नो प्रतिभा प्रस्तुत गर्न लागि म हार्दिक अनुरोध गर्दछु।
छेउमा पनि हो हजुर, सबै एउटै टिममा हो भर्खर। तिमी खेलेनौ होइन?
सहभागी सम्पूर्णलाई। र अर्को कुरा, अलिकति मेहनत प्र्याक्टिस पुगेको छैन, कतिपयको फुलहरू खस्ने समस्याहरू पनि देखियो। यी कुराहरूलाई एकदम प्राविधिक कुरालाई सच्याउनु भयो भने आगामी दिनमा तपाईँहरूको प्रतियोगितामा सहभागिता अझै राम्रो हुनेछ भन्दै पहिलो स्थान हासिल गर्न सफल हुनुभएको छ धर्मपोखरी युवा समाज टिम ए। त्यसै गरी द्वितीय स्थानमा प्रगतिशील आमा समूह र तृतीय स्थान।
र म लोकनृत्य प्रतियोगिताकै म पुरस्कार।
विनर बहिनीहरू है।
पार्टी दिन्छ होला नि। ल।
तपाईँहरू त सेकेन्ड भएको होइन र? उयो दाइ होइन फर्स्ट।
चिच्चाको खै त नि।
त्यो पनि हाम्रो गाउँ नि त।
तिज चाहिँ एकदम रमाइलो हुँदैछ। अब तिज सकियो हाम्रो। आज भन तिमीहरू विनर बहिनीहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
तिमीहरू केही बिराएन है? तिम्रो यो मात्र खस्यो। तर केही बिराएन जस्तो लाग्छ मलाई। Happy Teej everyone. हाम्रो क्यामराम्यान बहिनी है। ल अब तिज पनि गयो। तिज आयो आयो भनेपछि तिज पनि गयो।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला आज तिजको।
भ्लग हो नि।
अनि बहिनीहरूले सब्सक्राइब गरेको छैन होला, बहिनीहरूले गर्नु पऱ्यो नि फर्स्टमा, होइन? ल है, हाम्रो प्यारी बहिनीहरू, राम्री बहिनीहरू, जहिले विनर नै भएको सुन्न पाऊँ, जहिले नै विनर नै हुन्छ है। कति कति पाए यहाँ हेर्नु मिल्छ? मिल्दैन।
मिल्छ।
ल होइन, यसो देखाउ मात्र। ओए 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 ल। नभन न, पैसा त नभन न। ल तिनजनाले देखाऊ क्या। ल है, रिगाली चेलीहरू।
फर्स्ट भएको है हामी चाहिँ।
ल यिनीहरू चाहिँ फर्स्ट भयो है डान्स कम्पिटिसनमा।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
सही हो, सही हो। ल नेक्स्ट टाइम चाहिँ 12 होइन, 25 बढी जितेको सुन्न पाऊँ। बाई बाई भन न, लास्टमा के भन्नु छ भन न।
हाम्रो युट्युबलाई धेरै धेरै माया गरिदिनु होला, दिदीको युट्युबलाई। आजको हजुरलाई कस्तो लाग्यो भ्लग, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
हामी यो
ल ठिक छ, अब चाहिँ हामी दसैँमा भेट्नुपर्छ है बहिनी हो, रमाइलो गर्नुपर्छ।
अर्को भ्लग
वितरण गर्न लागिरहेका छौँ, जसमा प्रथम स्थान हासिल गर्न सफल धर्मपोखरी युवा समाज टिम बीका
भइहाल्छ। बाई बाई। बाई बाई। ल हाम्रो प्यारी बहिनी पनि अब कहिलेसम्म बस्छौ?
बाई बाई।
कहिलेसम्म बस्छौ?
ए भोलि पर्सम्म।
पर्सम्म।
र प्रमाणपत्र।
ल दसैँमा आऊ है, दसैँमा नाच्न आऊ है।
गण्डकी प्रदेश सांसद कि भन्ने सम्पूर्ण दुवै टिमलाई पक्कै पनि कौतूहलता हुन सक्छ।
बाई बाई। ओइ तिमीहरू जाऊ क्या अगाडि, नजाने?
हामी मात्र भेटिन्छ।
फाइनली हाम्रो प्रकृतिसँग बल्ल भेट भयो। हाम्रो प्रकृति नाच्नु पाएन।
म नाच्न पाइनँ गाइजहरू, अनि त्यसपछि
अब पार्वतीले गाउँछन् अनि नाच्ने। नाच्नु न, नाच्नु न, नाच्नु न। जाऊ तिमी नाच।
यो मायाको चिन्ह गरिदिनुको लागि एकजना प्रतिनिधि ल्याइदिनुको लागि म यो मायाको चिन्ह
फुपू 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 भन्नु न ठुल दिदीलाई यहाँ केही मेसेज गर्नु ल।
ठुल दिदी, तिजको शुभकामना।
मनकुमारीलाई होइन?
कुमारीलाई। यहाँको चोर कमारी बौलान लाग्छ।
ओइ केटी हो।